मिल्नै नपर्नेहरू जति मिलेका मिलै छन्, देश र जनताका लागि मिल्नै पर्नेहरू मिलिरहेका छैनन्। यसको पछाडिको कारण के हो भने जसलाई नमिले हुँदैन पेट पाल्नका लागि, जसलाई नमिले हुँदैन घर बनाउन, गाडी चढ्न, जसलाई नमिले हुँदैन देश लुट्न, जसलाई नमिले हुँदैन विदेशीको आदेश पालना गर्न, ती मान्छेहरू देशलाई र जनतालाई केन्द्रमा नराख्ने स्वार्थी मान्छेहरू कुनै पनि हालतले मिल्न बाध्य हुन्छन्। तर जसलाई न जागिर खानु छ, न नियुक्ति पाउनु छ, न तपाईँको चाहिँ राजदूत बन्नु छ, न सत्ता भएन भने मरिहाले जस्तो पानी बाहिरको माछा जस्तो हुन्छ, खालि विचारको, सिद्धान्तको, देशको सर्वतोमुखी र सर्वकालिक चिरस्थायी हित कसरी हुन सक्छ भन्ने बारेमा सोच्ने मान्छेहरू मिल्न हतार गर्दैनन्। जनजागरण भनेको फोहोर गर्नु होइन। एक, जनजागरण भनेको फोहोर गरेकोमा गरिएको जरिवाना तिर्दिन भनेर अराजक हुनु होइन। दुई, जनजागरण भनेको भ्रष्टाचारीहरूको जय जयकार गाउनु कार्यकर्ताले होइन। जनजागरण भनेको मैले भ्रष्टाचार गरेँ, ठिकै गरेँ भनेर आफ्नै कार्यकर्तालाई भन्नु होइन। उहाँहरूको कार्यक्रम स्वयंमा नैतिकता हराम हुनुको एउटा उदाहरण हो। उहाँले महाकाली बेच्दा पनि त उहाँहरू एक हिसाबले पदमै हुनुहुन्थ्यो नि, एमसिसी गर्दा पनि पदमै हुनुहुन्थ्यो नि। उहाँको पद आउनेसँग जानेसँग जनतालाई छु मतलब होइन। एउटा हड्डीको टुक्रा कुन चाहिँ कुकुरले खानका लागि प्रतिस्पर्धा गरिरहेको छ भनेर त्यहाँ कति कुकुरहरू छन् भनेर त्यो कुकुरको सङ्ख्या गन्ने पक्षमा म छैन। संसदीय व्यवस्थामा सत्ताको हड्डी विदेशीले फालिदिएको कलो प्राप्त गर्नका लागि देशको हितलाई बिर्सिएर यसरी लागिरहेकाहरूको सन्दर्भमा उनीहरूको सङ्ख्या गन्ने, उनीहरू बिचमा को चाहिँ बलियो छ भनेर भन्ने तर्फ मैले मेरो ऊर्जा खेर फ्याल्दिनँ। यति सामान्य कुरो पनि नबुझेका हरिलठकहरू त्यहाँ विद्वान, प्राज्ञ, प्राध्यापक, के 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 बुद्धिजीवी सङ्गठन नाम गरेकाहरू छन् त तिनले बुझाउनु पर्ने, भन्नुपर्ने कुरा हुन त सुनिदिँदैनन् होला बिचराहरूको कुरा, तर यो अत्यन्तै हास्यास्पद गतिविधि चाहिँ एमाले गर्यो, सरकारले गर्यो। म त एकदम प्रष्ट छु नि, म त अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी। हेर्नुहोस् है,
हजुर।
यो के हुन्छ भने मैले सुरुमै सबै सञ्चार माध्यमहरूले सोद्धाखेरि बताएको छु, एउटा देशको व्यक्ति वा संस्थाले अर्को देशको लगानी कुनै परियोजनामा गर्यो भने त्यसमा प्रयोग हुने डकुमेन्टहरूमा उसले म यो हुँ भनेर एउटा कुनै डकुमेन्ट देखाएर, तर म यहाँ यो नाम प्रयोग गरेर वा म दुईटा तिनवटा नाम प्रयोग गरेर मेरो लगानी गर्छु भनेर भन्यो भने पाउने व्यवस्था छ, जनतालाई गर भनेर भन्ने यस्तो फन्टुस जवाफ म चाहिँ थिएँ भने प्रधानमन्त्री म यस्तो फन्टुस जवाफ दिने थिइनँ।
भनेर भन्नुभयो। अनि यसबाट
म के गर्थेँ भने सिधै ल प्रधानमन्त्री कार्यवाहक चलाउँदै गर, आजदेखि मलाई अनुसन्धान गर भनेर म हात थापिदिन्थेँ हतकडी। सहयोग गर्नु पर्यो भने म कहाँ आउनु होला, म ज्यानको बाजी थापेर सहयोग गर्छु यस्तो विषय
यो एउटा जानकारीका लागि अधिवक्ता स्वागत नेपाल कहाँ आउनुहोला, क्षतिपूर्ति पाउनुहुन्छ जो जो निर्दोष ठहरिएर अहिले रहनुभएको छ।
हो। हो, सबैको राज्य विरुद्धमा मुद्दा हालिदिन्छु, सबैको। म त यो कानुन व्यवसायमा त्यो कमाउन मात्रै आएको होइन नि त, कमाउँछु मजाले होइन, कमाएको छु।
अब
फोहोर गर्दै हिँडेर तपाईँको चाहिँ हुन्छ जागरण। अनि तपाईँ हामी जतिको यो प्रक्रिया, पद्धति, संस्कार, लोकतान्त्रिक चरित्र, सरकारमा बस्ने मान्छेहरूका सीमाहरू, नैतिकताका पनि सीमा हुन्छन् नि, उसलाई कुनै सीमा हुँदैन, जहाँसुकै गरेर आमसभा गर्न पाउँछ। तर संविधानले दिएको स्वतन्त्रता सरकारलाई आमसभा गर्नलाई छैन, होइन त्यस्तो। सरकारको काम आमसभा गर्दै हिँड्ने होइन। त्यसैले यो संसदीय व्यवस्था अस्थिरताको व्यवस्था भएको हुनाले यो व्यवस्था मान्ने सबै दललाई सिद्ध्याउनुपर्छ जनताले। यसमा फलानु दल, यो दल, त्यो दल होइन। अब उहाँहरू बिचमा चाहिँ कसले कसलाई सिद्ध्याउने भन्ने प्रतिस्पर्धा छ। यसैले मैले अघि भनेको
एमाले काङ्ग्रेस बिचमै प्रतिस्पर्धा छ, एमाले काङ्ग्रेस माओवादी।
सबैमा प्रतिस्पर्धा छ। उहाँले यो कुरा हातमा हथकडी लगाएर अनि प्रहरीलाई बयान दिएर भन्नुपर्छ। त्यसपछि अदालतमा आएर उहाँले हामी जस्ता वकिलहरूले सोधेको प्रश्नको जवाफ दिएर भन्नुपर्छ। आमसभा गरेर म निर्दोष हुँ, त्यो डकुमेन्ट फेक हो भन्न पाउने अधिकार शोषक सामन्त सत्ताधारीहरूलाई मात्रै छ, उनीहरूलाई पनि हुनुहुन्न, कसैलाई पनि हुनुहुन्न। यसैले उहाँले निर्दोष छु भन्ने कुरो उहाँमाथि अनुसन्धान भएर गिरफ्तारी दिएर अनि मात्रै भन्न पाउनुहुन्छ, आमसभा गरेर भन्न पाइँदैन।
आज संवादका लागि हामीसँग हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। स्वागतजी, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद, नमस्कार।
नेकपा एमाले जनजागरण सभा भनेर दरबार मार्गमा प्रदर्शन गर्यो र त्यहाँ प्रदर्शन सकिने बित्तिकै प्रदर्शनकारीहरूले एमालेका कार्यकर्ताहरू 12 बजेदेखि करिब 4-5 बजेसम्म बस्दाखेरि जे जस्तो फोहोरहरू गरे त्यो फोहोर उठाएनन्, सफा गरेनन् भनेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 1 लाख जरिवाना गराउने निर्णय गर्यो। यो विषयबाट आजको संवाद सुरु गरौँ। के भन्न चाहनुहुन्छ? त्यो गैर कानुनी काममा जरिवाना गर्नुलाई स्वाभाविक रूपमा लिनु पर्ला, तर ठ्याक्कै हेर्दाखेरि चाहिँ पहिल्यैबाट नेकपा एमाले र बालेन शाह बिचमा भएको जुन नेकपा एमाले भन्दा पनि त्यसका अध्यक्ष केपी शर्मा ओलीसँगको जुन टसल भनिन्थ्यो त्यसकै उपज हो या यो गर्नु पर्थ्यो, यो ठिक छ, के लाग्छ?
जनजागरण भनेको फोहोर गर्नु होइन। एक, जनजागरण भनेको फोहोर गरेकोमा गरिएको जरिवाना तिर्दिन भनेर अराजक हुनु होइन। दुई, जनजागरण भनेको भ्रष्टाचारीहरूको जय जयकार गाउनु कार्यकर्ताले होइन। जनजागरण भनेको मैले भ्रष्टाचार गरेँ, ठिकै गरेँ भनेर आफ्नै कार्यकर्तालाई भन्नु होइन। उहाँहरूको कार्यक्रम स्वयंमा नैतिकता हराम हुनुको एउटा उदाहरण हो। एमालेलाई वा सरकारलाई आफ्ना कुनै कुरा जनतालाई भन्नु सुनाउनु छ भने सरकारसँग रेडियो नेपाल छ, सरकारसँग नेपाल टेलिभिजन छ, सरकारसँग राइजिङ नेपाल छ, सरकारसँग ती सबैको अनलाइन संस्करणहरू छन्, सरकारसँग राष्ट्रिय समाचार समिति छ, सरकारका आफ्नै पत्रकारहरू छन्, सरकारकै पार्टीका भ्रातृ सङ्गठनका पत्रकार नामका केही पर्चाकारिता गर्नेहरू छन्। अनि उसले आएर आमसभा गरेर आफ्नो भन्नुपर्ने कुरा कुनै छ भने त्यसरी सडक फोहोर गर्ने काम गर्न हुन्न। कहीँ पनि सरकारले आफ्नो कुरा भन्नुपर्दा, कसैको विरोधै गर्नुपर्दा यसरी आमसभा गरेर गर्ने कुरा संसारभरिका लागि हास्यास्पद र घृणास्पद काम हो। किनकि यो विश्वास गरिन्छ सञ्चार माध्यम मार्फत सरकारले गरेका, गर्न खोजेका, सरकार विरुद्ध कसैले अफवाह फैलायो भने त्यस्तो विषयमा प्रश्न पार्न खोजेका कुराहरू भन्नलाई सरकार आफैले सञ्चार माध्यमहरू सञ्चालन गरेको हुन्छ। यसैले उसले बाहिर आमसभा गरेर जनतालाई जानकारी दिनुपर्छ भन्ने मानिँदैन। यति सामान्य कुरो पनि नबुझेका हरिलठकहरू त्यहाँ विद्वान, प्राज्ञ, प्राध्यापक, के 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 बुद्धिजीवी सङ्गठन नाम गरेकाहरू छन् त तिनले बुझाउनु पर्ने भन्नुपर्ने कुरा हुन त सुनिदिँदैनन् होला बिचराहरूको कुरा, तर यो अत्यन्तै हास्यास्पद गतिविधि चाहिँ एमाले गर्यो, सरकारले गर्यो। अब हामी जस्ता यस्तो विषयमा लोकतन्त्रमा सरकारले किन सञ्चार माध्यम चलाउँछ? विरोध सभा, आमसभा इत्यादि जागरण फैलाउने काम त सञ्चार माध्यम मार्फत गर्ने हो, आफ्नै अन्तर्गत रहेका सरकारले फोहोर गर्दै हिँडेर तपाईँको चाहिँ हुन्छ जागरण। अनि तपाईँ हामी जतिको यो प्रक्रिया, पद्धति, संस्कार, लोकतान्त्रिक चरित्र, सरकारमा बस्ने मान्छेहरूका सीमाहरू, नैतिकताका पनि सीमा हुन्छन् नि, उसलाई कुनै सीमा हुँदैन, जहाँसुकै गरेर आमसभा गर्न पाउँछ। तर संविधानले दिएको स्वतन्त्रता सरकारलाई आमसभा गर्नलाई छैन।
होइन। त्यस्तो सरकारको काम आमसभा गर्दा हिँड्ने होइन,
तर सरकारले भन्दा पनि नेकपा एमाले गरेको हुनाले नेकपा एमाले त गर्न पाउँछ नि भन्ने प्रश्न उठ्छ नि।
सरकारै हो। एमाले भनेको प्रतिपक्षी हो
त्यसो भए सरकार, सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले चाहिँ आफ्नो पार्टीका तर्फबाट कहीँ पनि कुनै पनि सभा गर्न नपाउने भन्ने छ र भन्ने पनि प्रश्न उठ्ला।
होइन। अहिले आफ्नो लागि आफ्नो हो भनेर भन्ने हो भने केपी ओलीको व्यक्तिगत विषयमा आएको विषयमा सरकारले प्रतिवेदन उठाएर किन मुद्दा चलायो दुर्गा प्रसाईज्यूलाई? उहाँहरूले आफूलाई व्यक्ति ठान्नु भएको छैन, सरकार ठान्नु भएको छ।
अब कतिपयले भनेका छन् यो जागरण सभा चाहिँ दुर्गा प्रसाईकै जुन 7 गतेको प्रदर्शनको तयारी थियो त्यसैलाई काउन्टर दिनका लागि पनि हो भनेर भने।
थियो तर असफल हुनुभयो, काउन्टर दिन थियो, असफल हुनुभयो।
को असफल भयो? दुर्गा प्रसाई असफल हुनुभयो या नेकपा एमाले असफल भयो, यो पनि एउटा प्रश्न उठेको छ यतिखेर। किनभने दुर्गा प्रसाईलाई पक्राउ गरियो।
होइन, दुर्गा प्रसाईज्यू केमा असफल?
दुर्गा प्रसाईले जुन केपी ओली विरुद्धको कम्बोडिया काण्ड भनौँ, कम्बोडियामा उहाँको लगानी छ भनेर स्मार्ट एक्जेटा कम्पनीमा केपी शर्मा ओलीको झन्डै चाहिँ 32.5 अर्ब लगानी छ भनेर त्यहाँ जुन डकुमेन्ट प्रस्तुत गर्नुभयो दुर्गा प्रसाईले त्यो फेक भन्ने पनि त आयो।
कसले फेक भन्यो?
त्यसमा धेरै शङ्कास्पद हस्ताक्षरदेखि नामदेखि कुनै पनि कुराले यो चाहिँ सही हो भन्ने, अनि त्यो त आम सञ्चार माध्यमबाट प्रसारण भइसकेपछि विश्लेषकहरू, तपाईँ जस्तै विश्लेषकहरूले त्यसो भन्नुभयो र सरकार स्वयंले पनि के भन्यो भन्दाखेरि प्रथम दृष्टिमै यो फेक जस्तो देखिन्छ भनेर त भनेको अवस्था छ नि।
होइन, कसलाई शङ्का लाग्यो? अनि चोरलाई म माथि भएको अनुसन्धान शङ्कास्पद हो भन्ने लाग्यो भने त्यो आम जनताका लागि शङ्कास्पद हुन्छ? हुँदैन नि त।
अब यहाँ त सञ्चार माध्यमबाट जे प्रसारण हुन्छ जनताले त्यो विश्वास गरिदिन्छ, तर तपाईँ जतिको विद्वान व्यक्तित्व, अधिवक्ता जस्तो मान्छेले चाहिँ गम्भीर भएर हेर्दाखेरि हेर्नुभयो र हेर्दाखेरि के पाउनुभयो त्यो बताइदिनुहोस्।
सञ्चार माध्यमबाट प्रष्टै छ त। म सुन्नु न, म त एकदम प्रष्ट छु नि। म त अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी। हेर्नुहोस् है,
हजुर,
यो के हुन्छ भने मैले सुरुमै सबै सञ्चार माध्यमहरूले सोद्धाखेरि बताएको छु, एउटा देशको व्यक्ति वा संस्थाले अर्को देशको लगानी कुनै परियोजनामा गर्यो भने त्यसमा प्रयोग हुने डकुमेन्टहरूमा उसले म यो हुँ भनेर एउटा कुनै डकुमेन्ट देखाएर, तर म यहाँ यो नाम प्रयोग गरेर वा म दुईटा तिनवटा नाम प्रयोग गरेर मेरो लगानी गर्छु भनेर भन्यो भने पाउने व्यवस्था छ।
त्यसकारण दुर्गा प्रसाईले प्रदर्शन गर्नुभएको अथवा उहाँले पत्रकार सम्मेलन गरेर जे सार्वजनिक गर्नुभयो त्यो फेक नभएर सत्य पनि हुनसक्छ भन्ने यहाँको धारणा होइन?
हो। अब सुन्नु, त्यो असत्य हो भन्ने कुरा केपी ओलीज्यूले प्रमाणित गर्नुपर्छ र केपी ओलीज्यूलाई तत्काल
केपी ओलीले त भनिसक्नु भयो यो असत्य हो, भ्रम फैलाइयो, त्यसकारण पनि जागरण सभा गर्न आवश्यक पर्यो भनेर पनि त्यही बेलामा भन्नुभयो।
हो
हुन त त्यो सार्वजनिक हुनुभन्दा अगाडि नै त्यो कार्यक्रम तय गरिएको थियो।
उहाँले यो कुरा हिरासतमा बसेर भन्नुपर्छ। उहाँले यो कुरा हातमा हथकडी लगाएर अनि प्रहरीलाई बयान दिएर भन्नुपर्छ। त्यसपछि अदालतमा आएर उहाँले हामी जस्ता वकिलहरूले सोधेको प्रश्नको जवाफ दिएर भन्नुपर्छ। आमसभा गरेर म निर्दोष हुँ, त्यो डकुमेन्ट फेक हो भन्न पाउने अधिकार शोषक सामन्त सत्ताधारीहरूलाई मात्रै छ, उनीहरूलाई पनि हुनुहुन्न, कसैलाई पनि हुनुहुन्न। यसैले उहाँले निर्दोष छु भन्ने कुरो उहाँमाथि अनुसन्धान भएर गिरफ्तारी दिएर अनि मात्रै भन्न पाउनुहुन्छ, आमसभा गरेर भन्न पाइँदैन।
त्यस अर्थमा तपाईँको तर्क ठिकै होला, तर उहाँले चाहिँ त्यही सभामा के भन्नुभयो भने त्यो सत्य हो भनेर प्रमाणित गरेर देखाउनु, म डबल दिन्छु, थपेर दिन्छु। यो तर्कलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
शोषक सामन्तहरूको तर्क हो, सत्ताधारीहरूको तर्क हो। किनभने जनसामान्य दुखी गरिब निमुखाहरूलाई चाहिँ म विरुद्ध लागेको आरोप सत्य हो भनेर प्रमाणित गर भनेर भाषण छाट्न पाउँदैन, आएर समाइहाल्छ। कोही व्यक्तिले देशघात गरेको छ, नेपालको पैसा विदेशमा लगेर थुपारेको छ भनेर यसरी कुनै पनि आधार लिएर आएर भन्छ देखाउँछ भने
प्रश्न उठिसकेपछि
त्यो जो व्यक्तिको सवालमा प्रश्न उठेको छ पहिला त्यो व्यक्तिलाई पक्राउ गर्नुपर्छ। अहिलेसम्म सबै मुद्दामा प्रश्नको घेरामा परेका मान्छेलाई पक्राउ गरिएको छ, न कि प्रश्न उठाउने मान्छेलाई। यसैले यहाँ कानुन देशमा दुई खालको छ, सत्ताधारीहरूका लागि, शोषक सामन्तहरूका लागि, विदेशी दलालहरूका लागि एक प्रकारको कानुनको प्रयोग भइरहेको छ। म कानुनको मान्छे हो, कानुनको दुरुपयोग भएको छ, राज्य सत्ताको दुरुपयोग भएको छ र प्रश्नको घेरामा भएका मान्छेलाई चाहिँ पक्राउ गरेर अनि मात्रै जवाफ दिने छुट हुन्छ। बाहिर आमसभा गरेर चाहिँ तपाईँको म निर्दोष छु भनेर भन्न पाउने छुट कसैलाई छैन।
अब यहाँ प्रश्न के उठ्छ भने प्रश्नको घेरामा पर्नु र प्रश्नको घेरामा पार्नु दुईटा फरक कुरा हुनसक्छ।
होइन, पर्नु पर्ने पर्नु
स्वागत नेपाल, तपाईँ पनि यो देशको सेवा गर्नका लागि मरिमेटेर लाग्नु भएको छ, कानुनी सेवा त गरिरहनु भएकै छ, राजनैतिक सेवा पनि गर्न चाहनुहुन्छ, राजनैतिक नेताको रूपमा
हजुर होइन, राजनीतिक सेवा झन् धेरै गरेको छु नि अरूको भन्दा।
अझ गर्नुभएको छ।
राजनीति गर्छु भन्नेहरूले विदेशीलाई
मैले यहाँ भन्न खोजेको चाहिँ के भने तपाईँ पनि देश सेवा गर्न चाहनुहुन्छ, भोलि तपाईँका प्रति पनि प्रश्न नउठुन्, उठ्दैनन्, किनभने तपाईँ चाहिँ प्रश्नरहित नै हुनुहुन्छ, तपाईँ स्वच्छ छविको हुनुहुन्छ, त्यसमा दुई मत छैन। तर चाहिँ भोलि कसैले प्रश्न उठाइदियो भने, मैले अघि भनेको थिएँ प्रश्नको घेरामा पर्नु र पार्नुमा फरक छ। तपाईँलाई यदि पारो भने तपाईँ राजीनामा दिन त्यतिखेर चाहिँ तयार हुनुहोला अहिले तपाईँको तर्क सुन्दाखेरि, तर त्यो कति उचित हुनसक्छ भन्ने पनि त हो नि।
मलाई त यस्तो पदै चाहिँदैन होइन, यो प्रधानमन्त्री सन्त्री इत्यादि यो सबै चाहिँदैन। आवश्यकता भयो होइन, नागरिकहरूले महसुस गरे भने म फेरि त्यो हुनकै लागि मरिहत्ते गर्दिनँ। म त मेरो कुरा भन्छु पहिला, मेरो यो यो विचार छ, यसलाई नमान्ने हो भने मलाई भोट नहाल्नु भनेको मान्छे हो म चुनावमा पनि।
होइन, सबै तपाईँका पक्षधर हुँदैनन्, सबैले तपाईँलाई समर्थन गर्दैनन्।
यसैले गर्दैनन्, सही हो।
जसले विरोध गर्छ उसले यदि प्रश्न उठाइदियो भने तपाईँ कुनै पनि पदमा रहँदाखेरि तत्काल राजीनामा दिन आवश्यक ठान्नु ठिक हुन्छ भन्ने कुरा हो नि त।
ए मजाले मजाले दुई तिनवटा आधारहरू हुन्छ, तरिकाहरू हुन्छ। एउटा म माथि निष्पक्ष छानबिन गर भनेर आफैले एकछिन आफैले समिति गठन गर्न भन्ने, निष्पक्ष रूपमा छानबिन गर्न चाहिँ आयोगै बनाइदिने, के गर्ने। अर्को, मेरो विषयमा कम्बोडियामा गएर तिमीहरू आफ्नै पैसाले प्लेन चढेर गएर 4 घन्टा मात्रै लाग्छ, छानबिन गरेर आऊ भनेर ओठे जवाफ दिएको केटाकेटीहरूको जवाफ मैले त्यहाँ दरबार मार्गबाट सुने।
उहाँले भन्नुभएको छ
राज्यको रकम बाहिर लगेर थुपारेको विषयमा यो राज्यले अनुसन्धान गर्नुपर्ने कुरा, प्रहरी गएर गर्नुपर्ने कुरा जनतालाई गर भनेर भन्ने यस्तो फन्टुस जवाफ म चाहिँ थिएँ भने प्रधानमन्त्री, म यस्तो फन्टुस जवाफ दिने थिइनँ।
भनेर भन्नुभयो। अनि यसबाट
म के गर्थेँ भने सिधै ल प्रधानमन्त्री कार्यवाहक चलाउँदै गर, आजदेखि मलाई अनुसन्धान गर भनेर म हात थापिदिन्थेँ हतकडी।
अब यहाँ चाहिँ अर्को के प्रश्न उठ्छ भने हाम्रो देशमा नैतिकताको राजनीति छ कि छैन भन्दा के जवाफ आउँछ तपाईँबाट?
बुझ्नु भएन? मसँग चाहिँ छ, अरूसँग सबैसँग छैन।
हुनेहरूसँग छ तर अधिकांशसँग छैन भन्ने देखिएको छ अहिले।
हो
त्यसकारण पनि छानबिनका लागि उहाँले राजीनामा दिनुभयो र भोलि निर्दोष ठहरिनुभयो भने पुनः फेरि प्रधानमन्त्री बन्ने त्यो खालको अवस्था त हुँदैन हाम्रो देशमा।
होइन। अनि पाँचौँ छैटौँचोटि असफल प्रधानमन्त्री किन भइरहनु? 5 चोटि त असफल त प्रमाणित भइसक्नुभयो त।
त्यो अर्को पाटो भइहाल्यो। त्यसमा त अब अहिलेसम्मका जति पनि राजनैतिक दलहरू छन् र त्यसका तर्फबाट प्रधानमन्त्रीको पदमा पुगेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले तपाईँले भने जस्तो पटक पटक चाहिँ जाँदाखेरि पनि गर्न नसकेको भन्नाले अपेक्षाकृत र हुनुपर्ने जति जुन प्राकृतिक रूपमा भइरहेको छँदैछ बाहेक के के नगरे भन्ने हुन्छ नि।
हो
जस्तो चाहिँ विभिन्न देशका विभिन्न नेताहरूको हामी उदाहरण दिन्छौँ, स्विजरल्यान्ड, त्यस्तै गरेर चाहिँ अन्य देशहरूमा फल्ना फल्नाले यसो गरे भनेर त्यस्तो गर्न सकेका छैनन्। यदि केपी शर्मा ओलीले म माथि प्रश्न उठ्यो, म निर्दोष हुँदाहुँदै भ्रम छर्ने काम गरियो, एमालेलाई र एमालेको नेतालाई बदनाम गर्ने काम गर्यो भनेर राजीनामा दिएर छानबिनको दायरामा आइसकेपछि त्यो प्रधानमन्त्रीको पद यदि निर्दोष ठहरिएको खण्डमा फेरि पाउने सम्भावना हुन्छ हाम्रो देशमा भन्ने मैले तपाईँलाई सोध्न खोजेको हुँ।
होइन, यो पद उहाँले महाकाली बेच्दा पनि त उहाँहरू एक हिसाबले पदमै हुनुहुन्थ्यो नि, एमसिसी गर्दा पनि पदमै हुनुहुन्थ्यो नि। उहाँको पद आउनेसँग जानेसँग जनतालाई छु मतलब।
जस्तो विगतमा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँले राजीनामा दिनुभयो, उहाँले एक खालको नैतिकता देखाउनु भएको जस्तो मलाई चाहिँ लाग्छ, तपाईँलाई के लाग्छ त्यतिखेरको परिस्थिति? तर पछि फेरि उहाँले जुन नैतिकता देखाउनु भएको थियो त्यसबाट उहाँले के सिक्नुभयो भन्दाखेरि यो देशमा नैतिकताको राजनीति गरेर उपलब्धि हुँदैन। एकचोटि सत्ताबाट बाहिर पारिसकेपछि पार्छन् पार्छन्, यो पनि समस्या छ नि त। यदि कोही माथि प्रश्न उठ्दाखेरि ऊ निर्दोष ठहरियो भने उसलाई सम्मान गरेर फेरि त्यही ठाउँमा लानु पर्थ्यो कि भन्ने पनि प्रश्नहरू उठ्छ र मात्र नैतिकताको राजनीति गर्थे कि अन्यथा र नैतिकताको राजनीति गर्न बाधक बनेका यी चिजहरूप्रति चाहिँ तपाईँको सुझाव के छ?
होइन, अघि मैले भनिहालेँ नि, कार्यवाहक तोकिदिने, मेरो सवालमा अनुसन्धान गर भनेर भनेपछि कार्यवाहक तोकिएपछि त उहाँ फेरि आइहाल्नुहुन्छ नि। अभ्यास जे पनि गर्न सकिन्छ।
ए भनेपछि केपी शर्मा ओली निर्दोष ठहरिनु भयो भने अथवा उहाँप्रति जुन प्रश्न उठ्यो, विशेष गरी दुर्गा प्रसाईले जुन प्रश्न उठाउनु भयो र दुर्गा प्रसाईले प्रश्न उठाउनुभन्दा अगाडि नै पनि यो चर्चामा थियो कि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको लगानी कम्बोडियामा छ भनेर।
होइन, वर्षौँदेखि थियो।
उहाँ निर्दोष ठहरेको खण्डमा अहिले कार्यवाहक कसैलाई दिइराख्ने र त्यसको अनुसन्धान गर्ने, निर्दोष भइसकेपछि फेरि प्रधानमन्त्री बन्न सक्ने त्यो खालको वातावरण पनि देख्नुहुन्छ।
होइन, अभ्यास जे पनि गर्दा हुन्छ।
त्यसो भए त्यसो किन गर्दैनन् केपी शर्मा ओलीलाई? यदि त्यो ग्यारेन्टी गरियो भने अथवा त्यो खालको चाहिँ परम्परा छ भने म छानबिनको दायरामा आएँ, कसले छानबिन गर्छ गर, म निर्दोष ठहरिएका भोलिपल्ट फेरि प्रधानमन्त्री पदमा रहनेछु, अहिले कार्यवाहक फल्नालाई दिन्छु भन्दा के हुन्थ्यो त? किन दिँदैनन्, किन गर्दैनन्, यो पनि बताइदिनुहोस्।
तपाईँले अपेक्षा गर्नुहुन्छ त केपी ओली भन्ने चाहिँ खप्रा ओलीबाट यस्तो अपेक्षा गर्नुहुन्छ उहाँमा यति नैतिकता छ होला भन्ने?
अनि त्यो त देखिएन।
दुई दुई सेकेन्डमा कुरा परिवर्तन गर्ने मान्छे।
त्यसो त उहाँले गरेका प्रतिबद्धताहरू जे जे थिए अहिले भिडियोमा हेर्न सकिन्छ, सामाजिक सञ्जालमा हेर्न सकिन्छ, एक खालको हाँसोको त्यो पात्रका रूपमा उहाँलाई प्रस्तुत गरिएको छ र त्यो स्वाभाविक पनि देखिन्छ।
अनि हो
जे जे प्रतिबद्धता चाहिँ चुनाव अगाडि गर्नुभएको थियो ती सबै अहिलेसम्म के भयो त पुरा नभएको अवस्था त छँदैछ। जस्तो चाहिँ घर घरमा ग्यासका पाइप, अहिले हाँस्छन् मान्छेहरू त्यो भिडियो सुनेर।
संसदीय व्यवस्था हो, संसदीय
75-76 सालमा नेपालको झन्डा भएको रेल, पानी जहाज कहिलेदेखि टिकट काट्न पाउने, फल्ना ठाउँमा आइसकेपछि त यो ठाउँमा त नआउने कुरै हुँदैन, यो त कुसमा त झन् के त स्टेसनै बन्छ जस्ता कुराहरू अहिले चाहिँ भाइरल भइरहेको अवस्था त छ। त्यो त देखिँदैन। उहाँमा त्यस्तो नैतिकताको राजनीति छ, उहाँमा मात्र होइन, कसैमा पनि छैन। देशको समस्याको रूपमा यसलाई हामी सबैले प्रश्न उठाइरहेकै अवस्था हो। अहिले हाम्रो प्रश्न चाहिँ के हो भने यो खालको चर्चा जुन छ केपी शर्मा ओलीको लगानी कम्बोडियामा भनेर, त्यसको छानबिन चाहिँ अब कसरी अगाडि बढ्ला? दुर्गा प्रसाईले जुन प्रश्न उठाए त्यसका आधारमा छानबिन गर्ने बाटो खुल्या हो कि होइन? छानबिन हुन्छ हुँदैन? छानबिन गर्ने कसले हो? राज्य सत्तामा केपी शर्मा ओली स्वयं हुनुहुन्छ, उहाँले राजीनामा दिनुपर्छ भन्दै गर्दाखेरि र कार्यवाहक प्रधानमन्त्री तोकेर दायरामा आउनुपर्छ भन्दै गर्दाखेरि यी सबै कुरा हेर्दाखेरि सम्भावना चाहिँ के देख्नुहुन्छ, के हुनुपर्छ, के हुनु भइरहेछ?
यो सरकार डिजल्भ गरेर संसदीय व्यवस्था अन्त्य गर्ने बाटोतर्फ जानुपर्छ। अन्तरिम सरकार, स्वतन्त्र सरकार गठन गर्नुपर्छ र त्यो सरकारले छानबिन राम्रोसँग गर्न सक्छ। अहिले तत्कालै चाहिँ उहाँलाई पक्राउ गरेर अनुसन्धान नगरिकन छानबिन हुँदैन।
त्यो त सर्वसम्मत कुरा हो, सत्य कुरा हो, तर त्यो हुँदैन त। हुन्छ, आशा गर्नुहुन्छ त्यो हुन्छ भनेर?
होइन, कहाँ नहुनु, देशमा हुने मान्छेले आशा गरेको चाहिँ सोचेको कुरा तपाईँ र मैले गर्छौँ नि।
कसले गर्छ त त्यो? त्यो गर्ने कसले भन्ने कुरा हो नि त।
परिस्थिति तयार भइसकेको छ, व्यवस्थै उल्टिन्छ एउटा कुरा।
भनेपछि केपी शर्मा ओलीमाथि छानबिन भएन भने अब व्यवस्थै उल्टिन्छ
र होइन, यो छानबिन भए पनि व्यवस्था, संसदीय व्यवस्था अन्त्य हुने।
होइन? छानबिन भएर त्यो जुन आरोप हो त्यो झुटो रहेछ भने त फेरि केपी शर्मा ओलीलाई जुन आरोप लगाइयो उहाँका प्रति गलत रहेछ भने त
अहिले अदालतमा कैयौँ मान्छेहरू जेलमा छन्, जिल्ला अदालतले फैसला गरेदेखि जेलमा बसेका हुन्छन्। सर्वोच्चमा आइसकेपछि सर्वोच्चले चाहिँ निर्दोष रहेछ भनेर छोडिदिन्छ। यी सारा जनता जिल्ला अदालतको फैसलादेखि सर्वोच्चसम्म आउँदाखेरि वर्षौँसम्म जेलमा बस्न हुने, अनि उहाँलाई निर्दोष हुनुभयो भने के फरक पर्छ, के बिग्रिन्छ र? के बिग्रिन्छ?
होइन भनेको दोषी हुँदा हुँदै पनि निर्दोष हुने पनि त्यस्तो पनि देखिन्छ।
तपाईँको नेपालमा अधिकांश मुद्दाहरू चाहिँ होइन, अझ सरकारले लगाएका मुद्दाहरू त सरकारले बढीभन्दा बढी प्रतिशत हार्छ भनेको व्यक्तिले जित्छ, त्यो व्यक्तिलाई अनावश्यक जेलमा राखेको हुन्छ, पछि निर्दोष रहेछ भनेर छोडिदिन्छ।
क्षतिपूर्ति व्यवस्था पनि छैन हाम्रो देशमा, होइन?
अनि निर्दोषै हुनुहुँदो रहेछ भने पनि केपी ओलीज्यू केही समय जेल बस्दा के हुन्छ? यत्र कति जेलमा बसेका मान्छेहरू पछि निर्दोष बनेर निस्किन्छन् त बाहिर, उहाँले चाहिँ बस्नै नहुने त।
कानुनी प्रक्रिया त एउटै हो नि। तर म चाहिँ के भन्छु भने निर्दोष मान्छेलाई पहिला त्यसरी मुद्दा हालिएको रहेछ भने त्यसरी सरकारले थुनेर भित्र राखेको समयको पूर्ण रूपेण क्षतिपूर्ति दिनुपर्छ।
त्यो व्यवस्था नेपालमा छैन भन्ने छ, कानुन चाहिँ छ।
कानुन चाहिँ छ तर गर्दैनन्, मागै गर्दैन।
त कानुन छ भने कानुनको कार्यान्वयन हुनुपर्ने होइन र?
मैले त कार्यान्वयन हुनुपर्ने, जसको कार्यान्वयन भएको छैन उहाँहरू म कहाँ आउनुभयो भने म सहयोग गर्छु। मान्छे
ए त्यसो भए व्यवस्था छ, कानुन छ, खालि अभ्यासमा नगएको मात्र हो।
हो हो, त्यसरी कसैले सर्वोच्चमा पुगेपछि निर्दोष हुनुहुँदो रहेछ भनेर छोडिदिएकोमा त्यतिन्जेल उहाँलाई जेलमा हालेकोमा क्षतिपूर्ति प्राप्त गर्नका लागि राज्यले दिएन। त्यो कतिलाई थाहा पनि छैन, गरिदिँदैनन् पनि वकिलहरूले पनि।
सर्वोच्चसम्म चाहिँ पुग्नु पर्यो होइन?
होइन, सर्वोच्च पर्दैन, तलैबाट हो
जिल्ला अदालत, उच्च अदालत, विशेष अदालतले निर्दोष साबित गर्दैमा क्षतिपूर्ति पाइन्छ पाइँदैन?
पुग्ने होइन, तलै पाइन्छ। तलबाट तपाईँको सरकारै पुनरावेदन नगएको हुन्छ नि त कतिपय अन्तिम भएर बसेका फैसलाहरू तलै हुन्छ, त्यसको पाइन्छ। सहयोग गर्नु पर्यो भने म कहाँ आउनु होला, म ज्यानको बाजी थापेर सहयोग गर्छु यस्तो विषय।
यो एउटा जानकारीका लागि अधिवक्ता स्वागत नेपाल कहाँ आउनुहोला, क्षतिपूर्ति पाउनुहुन्छ जो जो निर्दोष ठहरिएर अहिले रहनुभएको छ।
हो हो, सबैको राज्य विरुद्धमा मुद्दा हालिदिन्छु, सबैको। म त यो कानुन व्यवसायमा त्यो कमाउन मात्रै आएको होइन नि त, कमाउँछु मजाले होइन, कमाएको छु, तर राज्यका लागि पनि हो।
अब दुर्गा प्रसाईले यो कम्बोडियामा केपी शर्मा ओलीको लगानी छ भनेर जे जति अहिले हामी पनि गफ गरिरहेका छौँ त्यही विषयलाई लिएर जे भइरहेछ, उहाँले त्यो सार्वजनिक गरेको 24 घन्टा पनि बित्न नपाइकन पक्राउ पुर्जी जारी गरेर लगियो र यो एउटा नेपाल सरकारले सुरुवात गरेको नयाँ नजिरलाई प्रशंसा गरौँ अहिले, किनभने तत्काल तत्काल के हुनुपर्छ त, यस्ता गतिविधिमा संलग्न अथवा कुनै पनि इस्यु आयो भने पक्राउ पुर्जी जारी गरेर अनुसन्धान गर्नुपर्छ।
होइन,
तर दुर्गा प्रसाईको हक मात्रै मात्रै गरियो भन्ने छ, अरू त्यस्ता केसहरूमा गरिएन भन्ने छ। के भन्नुहुन्छ?
यी पुलिस सुलिस इत्यादि होइनन्, यिनीहरू मेसिन हुन्, अझ एडभान्स मेसिन रहेछन्।
कसैले चलाउने
ल्याब टेस्ट गर्दा त तपाईँको चाहिँ 2-4 घन्टामा पत्ता लाग्दैन, यो त 2-4 घन्टामा यो त प्रथम दृष्टिमै एकदम बडा निर्दोष रहेछ भनेर पुष्टि गर्दै फेक रहेछ भन्थ्यो डकुमेन्ट हेर्ने।
लाग्दैन भनेपछि यहाँ प्रतिशोधको कुरा थियो। रवि लामिछाने पक्राउ पर्दैदेखि प्रतिशोध भन्ने शब्द र त्यो चाहिँ चर्चामा आएको बेलामा अहिले दुर्गा प्रसाईलाई 24 घन्टा बित्न नपाए पक्राउ पुर्जी जारी गरेर जुन पक्राउ गरियो, यो पनि प्रतिशोध हो भन्ने यहाँको तर्क हो,
अब यसैले होइन, प्रतिशोध भन्ने शब्द चाहिँ म प्रयोग गर्दिनँ। प्रतिशोध हुनलाई के हुनु पर्यो भने उहाँसँग कुनै प्रतिस्पर्धा हुनु पर्यो, होइन, उहाँसँग कुनै प्रतिद्वन्द्विता हुनु पर्यो।
हुनु पर्यो होइन? प्रतिस्पर्धा त भयो नि। गत मङ्सिरमा त नेकपा एमाले पनि अहिलेको मङ्सिरमा जस्तै कार्यक्रम आयोजना गरेको थियो। त्यहाँ चाहिँ नेकपा एमालेका समर्थक कार्यकर्ताहरूको उपस्थिति न्यून थियो, दुर्गा प्रसाईका समर्थकहरू त धेरै ठुलो सङ्ख्यामा थिए।
होइन, नो
त्यहाँबाट प्रतिस्पर्धाको भावना आएको थियो कि अहिले पनि दुर्गा प्रसाईसँग प्रतिस्पर्धै गरेको हो कि के हो?
नो, होइन।
यो प्रतिशोधको विषय चाहिँ हामीले छलफल गर्दै गर्दाखेरि बालेन शाहले पनि तत्कालै जुन जरिवाना गरे नि,
बुझाइदिउँ, एउटै एउटै वाक्यमा बुझाइदिउँ।
बुझाइदिनुहोस् न।
प्रतिस्पर्धा भनेको के हो? तपाईँ जान चाहँदै हुनुहुन्छ पोखरातिर, म जान चाहँदैछु झापातिर। अब तपाईँ र मेरो बिचमा प्रतिस्पर्धा हुँदैन।
प्रतिस्पर्धा हुँदैन, हामी सवारीमा छौँ भने पनि
अब एउटा जाँदा खोज्दैछ एउटा व्यवस्थातिर, अर्को जान खोज्दैछ अर्को व्यवस्थातिर, त्यहाँ प्रतिस्पर्धा हुन्छ?
भनेको एउटै व्यवस्थामा प्रतिस्पर्धा गर्ने भन्ने कुरा एउटा रह्यो, फरक फरक व्यवस्थाका लागि लडेकाहरू चाहिँ प्रतिस्पर्धी होइनन् त्यसो भए
बा हो, प्रतिस्पर्धा भनेको हो संसदीय व्यवस्था मान्नेहरू, एमसिसी मान्नेहरू, महाकाली सन्धि मान्नेहरू, विदेशीका दलालहरू बिचमा मात्रै प्रतिस्पर्धा हो।
भन्नेहरू। तर कुन व्यवस्था टिकाइराख्ने कुन व्यवस्था ल्याउने भन्ने प्रतिस्पर्धा त हो नि त यो पनि।
त्यसलाई प्रतिस्पर्धा भनिँदैन, त्यसलाई प्रतिस्पर्धा भनिँदैन।
अब प्रतिशोधको कुरा गर्दै गर्दाखेरि बालेन शाहले चाहिँ जुन फोहोर मैला गरेको कारण देखाएर ऐन कानुन पल्टाएर 1 लाख जरिवाना गर्ने निर्णय जुन गर्यो, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यदि केपी शर्मा ओली अथवा नेकपा एमालेको जागरण सभाको ठाउँमा नेपाली काङ्ग्रेसको थियो भने पनि बालेनले त्यसै गर्थे होला भन्ने एउटा प्रश्न उठेको छ। अब गर्थे गर्दैन थिए, काङ्ग्रेसले त त्यस्तो कार्यक्रमको आयोजना गरेको छैन, गरे पनि काङ्ग्रेसले त्यस्तो फोहोर गर्थ्यो गर्दैन अर्को प्रश्न छ।
होइन,
फोहोर त त्यहाँ थियो, किनभने बदाम खाएका थिए, बदामका खोस्टाहरू चाहिँ फालिएको थियो, पानी खाएका थिए, पानीका बोतलहरू त्यहीँ फालिएको थियो, त्यसको व्यवस्थापन गरिएको थिएन। अब यहाँ के प्रश्न उठ्छ भने, एक त अघि पनि मैले प्रश्न उठाइसकेँ, एमाले र एमालेका अध्यक्ष केपी शर्मा ओली र बालेन शाह बिचमा कैयौँ महिनादेखि नै भनौँ न चाहिँ फेसबुकमा, ट्विटरमा, सामाजिक सञ्जालमा एकले अर्काको कमजोरी पत्ता लगाएर त्यहाँ चाहिँ लेख्ने, आफ्ना विचारहरू व्यक्त गर्ने कुराहरू भइरहेको अवस्था छँदैछ। त्यसै कारणले चाहिँ त्यस्तो भएको हो कि भन्ने एउटा। अब अर्को चाहिँ के छ भन्दाखेरि बालेन शाहले अथवा काठमाडौँ महानगरपालिकाले अथवा सरकारको कुनै पनि निकायले कार्यक्रम गर्नका लागि त्यो स्थल दिएको हो, तोकिदिएको हो भने त्यसको पनि त निश्चित अवधि होला सरसफाइ गर्ने पनि, कि त्यो कार्यक्रम गर्न दिएको अवधि यति बजीदेखि यति थियो भने त्यही बिचमा सफाइ हुनु पर्थ्यो कि भन्ने पनि प्रश्न उठ्ला। होइन भने नेकपा एमाले त्यो सरसफाइ गर्न त दुईजना कर्मचारी खटाएर दिनको चाहिँ जति हो पाउनुपर्ने नियमअनुसार दियो भने 2-3 हजारमा हुने कुरा हो। यसलाई कसरी लिनुहुन्छ?
जनतालाई यत्रो अनावश्यक शीर्षकहरूमा कर उठाउने, अनावश्यक कुराहरूमा जरिवाना लगाउने यो शासकीय जुन रवैया छ, त्यो रवैयामा फोहोरले पनि उत्पादन गरेको फोहोर
ए फोहोरले पनि उत्पादन गरेको फोहोर,
हो। यस्तोलाई नेपाली शब्दकोशले लिच्चड भन्छ। लिच्चड भन्ने शब्दको अर्थ थाहा छ?
अनि यही त तपाईँले भनिहाल्नुभयो, फोहोरको पनि फोहोर,
हो, यहाँ काठमाडौँबाट फोहोर लिएर गएर उता होइन ल्यान्डफिल साइडतिर कता कता राखिन्छ नि, त्यो फोहोरको थुप्रो फोहोरको थुप्रोभित्र फोहोरबाट पनि एक खालको रस, फोहोरको रस आउँछ, त्यो लिच्चड हुन्छ।
त्यसैलाई लिचड भनिन्छ।
लिच्चड बगेर गएको ठाउँमा चाहिँ खुर्सानीको बिरुवा पनि उम्रिँदैन, मल होइन नि फेरि त्यो।
भनेपछि बालेन शाहले जे गर्नुभयो त्यसलाई कतिपयले चाहिँ प्रशंसा, अधिकांशले प्रशंसा, सबैले प्रशंसा, किनभने नियम कानुन अनुसार गरेको राम्रै पनि छ।
अब हेर्नु,
उहाँ नियमभन्दा बाहिर गएर कुनै चाहिँ हिटलरी शैलीमा गरेको कुरा पनि होइन हुनलाई। तर त्यो जुन केपी शर्मा ओली र उहाँ बिचको जुन खालको द्वन्द्व थियो नि, एक खालको शीत युद्ध पनि भन्छन् होइन त्यस्तोलाई, त्यसको उपज हो कि होइन भन्ने पनि शङ्का गर्न सकिन्छ सकिँदैन भन्ने खालको प्रश्न हो।
होइन फोहोर भएको त हो नि,
त्यसमा त दुई मत छैन।
अनि फोहोर गरेपछि
सफा गर्न भन्ने कि सफा गर्ने समय दिने कि पहिले चाहिँ जरिवाना तोकिहाल्ने भन्ने पनि त एउटा प्रश्न उठ्छ नि। यदि बालेन शाहको मित्र हुनुहुन्थ्यो भने केपी शर्मा ओली र बालेन शाह बिचमा कुनै द्वन्द्व थिएन, उहाँहरू बिचमा सहकार्य थियो, मित्रता थियो भने पनि त्यसै गर्थे भन्ने प्रश्न उठ्दैन।
कहाँ तपाईँ ट्राफिक नियम उल्लङ्घन भयो भने फेरि उता फर्केर गएर उताबाट राम्रोसँग चलाएर आउन दिने चाहिँ त्यो सुधार गर्ने अनुमति हुन्छ?
तत्काल कारवाही गरिन्छ, स्थल जहाँ चाहिँ गल्ती गरिएको छ त्यहाँ कारवाही गरिनुपर्छ, गरिन्छ।
अनि
भनेको तपाईँ कानुनको पनि ज्ञाता हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, त्यस कारण मैले सोध्न खोजेको। हुन त सबै कुरामा तत्काल जवाफ दिन अप्ठ्यारो पनि होला, हेर्नुपर्ने कुराहरू हुलान्।
होइन, मलाई कुनै अप्ठ्यारो छैन।
जस्तो त्यहाँनिर चाहिँ कुनै व्यक्ति वा समूहले, कुनै पार्टी, कुनै दलले, कसैले पनि फोहोर गर्दाखेरि जरिवाना गराउनु त पर्ला, तर चाहिँ उसले निश्चित समय लिएको होला त्यहाँ कार्यक्रम गर्न, त्यो समय अवधिभित्र त्यो कार्यक्रम स्थल जस्ताको तस्तै फोहोर रहित बुझाउनु पर्ने समय पनि त हुँदो हो नि त।
संसारमा कुनै पनि प्रश्नको जवाब
अथवा यहाँ फोहोर भएछ, तपाईँहरू यदि सफा गर्नुहुन्न भने मैले जरिवाना गर्न बाध्य हुनेछु भनेर प्रि इन्फर्मेसन गराउन पनि त सकिन्थ्यो नि भन्ने प्रश्न उठ्दैन?
सभ्यताको नयाँ चरणमा महानगर प्रवेश गरिरहेको छ। फोहोर
होइन, महानगरको हामीले विरोध गरे होइन। मेरो प्रश्नमा महानगर अथवा बालेन शाहप्रतिको विरोध देखिन्छ?
डर लाग्यो
होइन, मलाई किन, म कोहीसँग डराउँदिनँ।
के हो त?
म कहिले डराएको जस्तो लागेको छ तपाईँलाई? हामी पत्रकार सकेसम्म पत्रकारको धर्ममा रहेर प्रश्न सोध्ने हो।
नडराउनुहोस्, कुनै पनि कुरामा कोहीसँग नडराउनुहोस्, होइन? कुरा के हो भने होइन, यो प्रश्नै अनावश्यक हो, विकल्प थिएन।
होइन भनेको त्यसो गर्न मिल्थ्यो, सकिन्थ्यो नि त, विकल्प त थियो नि,
फोहोर गर्नै हुँदैन के
त्यसमा दुई मत छैन।
हो। महानगर भनेको त्यस्तो हो।
भनेपछि महानगरले जे गरेको त्यो 100%, महानगरले जे गरेको त्यो 100% ठिक छ
कहीँ पनि कार्यक्रममा कुनै पनि फोहोर उत्पादन गरिन्छ भने बदाम खाने हो भने नि कहाँ राख्ने भन्ने पहिला झोला हातमा बोकेर मात्रै खानुपर्छ,
हो। अनि बदाम दिँदैखेरि झोलामै दिया हुन्छ नि,
होइन? सबैलाई दिएको हुँदैन,
हातमा त कसैलाई पनि बेच्दै गरेको हुँदैन,
होइन? सबै यत्रो यत्रो कागजको सोलीमा दिएको हुन्छ नि, झोला दिएको हुँदैन।
त्यो त हो। भनेपछि त्यहाँनिर चाहिँ बेचबिखन गर्दाखेरि पनि एउटा सिस्टम बसाउनु पर्ने देखियो, महानगरले त्यहाँ पनि ध्यान दिनु पऱ्यो होइन?
अब हेर्नुहोस्, एकछिन सुन्नुहोस् है। नो, होइन, बेचबिखन होइन, बेच्नेले बेच्छ, खानेवालाले किनेर खानेवालाले पहिल्यै मैले बदाम खाएपछि, केरा खाएपछि दुई कोसो केरा बेच्छ, अनि झोलामा राखेर दिन्छ।
बेच्छ,
त्यसकारण त्यो सभ्यता भनेको के हो भने फोहोर गरो, अब समय दिउँ न, समयभित्र गरेन भन्ने भन्ने होइन। फोहोर भुइँमा झरेको देख्ने बित्तिकै जरिवाना गर्ने हो।
गर्यो महानगरले,
हो, चुरोटको ठुटो भुइँमा झरेको देख्ने बित्तिकै सजाय गर्ने हो।
हजुर,
यो तपाईँले किन चुरोटको ठुटो भुइँमा फ्याल्नुभयो, सफा गर्ने समय दिन्छु, समय पाऊँ भन्ने हुँदैन यस्तोमा। त्यसो भए त्यसैले मैले भनेको सभ्यताको चरणमा प्रवेश गर्यो
महानगरले जे गर्यो प्रशंसनीय काम गर्यो भन्ने कुरो भयो।
हो। यसैले यसमा समय दिनु पर्थ्यो होला भन्ने त्यो बुढो पुरानो दिमागले सोच्ने कुरा हो।
तर नेकपा एमाले यसप्रति प्रतिक्रिया जनाउँदै के भन्यो भने बालेन शाहले जुन जरिवाना गराए त्यसको कुनै औचित्य छैन भन्न खोजेको के होला?
नयाँ कानुन मिच्नेहरूले गरेको प्रतिक्रियालाई हामीले नोटिसमा लिनै हुँदैन। कानुन मिच्नेहरूले दिएको प्रतिक्रियालाई नोटिसमा लिनै हुँदैन। प्रथम दृष्टिमै अपराध गर्यो उहाँहरूले, प्रथम दृष्टिमै चाहिँ फेक भनेर दुर्गा प्रसाईज्यूको डकुमेन्टलाई भने जस्तो प्रथम दृष्टिमै उहाँहरू असभ्य, फोहोरको पनि फोहोर भएको हुनाले त्यहाँ त 100% सजाय हो नि। केरा खाइसकेर भूमिमा फाल्ने अनि उठाउने समय दिनु पर्थ्यो भन्ने फाल्नै पाइँदैन। त्यो पो हो त सभ्यता भनेको त।
अब नेकपा एमाले जागरण सभा त्यहाँ दरबार मार्गमा गर्दै गर्दा दुर्गा प्रसाईले कोटेश्वर आसपासमा प्रदर्शन गर्नुभयो। पूर्वनिर्धारित कार्यक्रम थियो, त्यसमा धेरै बुद्धिजीवीहरू, वकिलहरू, अधिवक्ताहरूको पनि उपस्थिति देखियो। सरकारसँग असन्तुष्ट पक्षको त्यहाँ चाहिँ सहभागिता देखियो र आफ्ना विचारहरू राख्ने क्रममा तपाईँ पनि उपस्थित हुनुभएको थियो। दुर्गा प्रसाईको पक्राउलाई तपाईँले ठ्याक्कै छोटकरीमा कसरी लिनुहुन्छ? अब यो उहाँले प्रत्यक्षीकरण, बन्दी प्रत्यक्षीकरणको रिट पनि दायर गर्नुभएको भन्ने समाचार आएको छ। यही बिचमा चाहिँ दुर्गा प्रसाईलाई सम्पत्ति शुद्धिकरणको पनि मुद्दा दायर गर्ने भन्ने पनि समाचार आएको छ। रवि लामिछानेलाई पनि सहकारी ठगको आरोपमा अहिले अब कास्कीबाट आज अन्तिम म्याद, थप म्याद पनि आज अन्तिम हुँदैछ। भोलि आइतबार के हुन्छ, थप हुन्छ हुँदैन, काठमाडौँ ल्याउने भन्ने पनि चलेको छ चर्चा। काठमाडौँमा पनि उहाँ विरुद्ध जारी परेको भन्ने छ र पक्राउ पुर्जी जारी भइसकेको भन्ने पनि छ। अब रवि लामिछानेलाई पनि कसरी हुन्छ, कहाँ कुन छिद्रबाट हुन्छ, कहाँ चाहिँ उहाँका कमजोरीहरू छन्, ती कमजोरी पत्ता लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी हुन्छ सिद्ध्याउने खालको भन्ने एक खालको त्यो चर्चा छ भने दुर्गा प्रसाईलाई पनि त्यसै गरिन थालियो भन्ने छ र भोलि बालेन शाहसम्म यो पुग्छ, बालेन शाहलाई पनि बालेन शाहका कमजोरी कहाँ छन् खोजेर त्यसै गरिन्छ भन्ने छ। हुन त सत्ता पक्षले त्यो गर्ने नै भयो, आफ्ना प्रतिस्पर्धी अथवा आफूलाई सिद्ध्याउन लागेका कसैलाई पनि त्यो गर्नुलाई एक किसिमले स्वाभाविक पनि मान्न पर्ला प्रचलन हेर्दा। तपाईँले चाहिँ यी तिनवटा विषयलाई कसरी विवेचना गर्नुहुन्छ? दुर्गा प्रसाई, रवि लामिछाने, बालेन शाह, नवोदित देश सेवा गर्छु भनेर गर्न लागेका यी व्यक्तिहरू, तपाईँ स्वयंहरू पनि सरकारको विरुद्धमा, व्यवस्थाकै विरुद्धमा र व्यवस्थाका कमजोरीका पक्षहरू औँल्याएर बोलिरहनु भएको छ र सुधार गर्नुपर्छ भन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
त्यो कोटेश्वरमा भएको कार्यक्रम सरकार विरुद्धको असन्तुष्टि होइन, व्यवस्था विरुद्धको असन्तुष्टि हो। त्यो कार्यक्रम धेरै सङ्घ संस्थाहरूको संयुक्त तत्वावधानमा भएको ब्यानर पनि यहाँले हेर्नुभयो होला। दुईवटा ब्यानर थियो, अरू सङ्घ संस्थाहरू ऐक्यबद्धता जनाउनेको पनि थियो होइन, सबै सङ्घ संस्थाहरूको थियो। अब फलानु कुन पार्टीलाई सिद्ध्याउने हिसाबले भनेर पनि भन्नुभयो। नेपाली जनताले यी सबै पार्टीहरू सिद्ध्याउनै पर्छ जो एमसिसी मान्छन्। नेपाली जनताले यी सबै पार्टीहरू सिद्ध्याउनै पर्छ जो असमान सन्धि सम्झौता मान्छन्। नेपाली जनताले यी सबै पार्टीहरू सिद्ध्याउनुपर्छ जो देखादेखी विदेशी दलालहरूको पार्टीहरू हुन्। भनेको यो सांसदले नै सरकार ढाल्ने र बनाउने, जनताले डाइरेक्ट छान्न नपाउने व्यवस्था नै विदेशीहरूले दिएको व्यवस्था हो। किनभने सांसद खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने व्यवस्था रहन्जेल अस्थिरता रहन्छ। विदेशीको चाहना नेपालमा अस्थिरता हो। त्यसैले यो संसदीय व्यवस्था अस्थिरताको व्यवस्था भएको हुनाले यो व्यवस्था मान्ने सबै दललाई सिद्ध्याउनुपर्छ जनताले। यसमा फलानु दल, यो दल, त्यो दल होइन। अब उहाँहरू बिचमा चाहिँ कसले कसलाई सिद्ध्याउने भन्ने प्रतिस्पर्धा छ। यसैले मैले अघि भनेको
एमाले काङ्ग्रेस बिचमै प्रतिस्पर्धा छ, एमाले काङ्ग्रेस माओवादी, तपाईँ आफै विकल्पको रूपमा हामीले, तपाईँले पनि त्यसरी प्रस्तुत गर्नुहुन्छ, तपाईँ लगायत थुप्रै हुनुहुन्छ, हामी गर्छौँ भन्नुहुन्छ, तर तपाईँहरू पनि कहिलेदेखि कसरी गर्नुहुन्छ, गर्नु त गरिराख्नु भएको छ, यो यसले पार लाउला नलाउला भन्ने प्रश्न छ।
सबैमा प्रतिस्पर्धा छ।
जसरी पनि घुमिफिरी एमाले नै चुनावमा बहुमत ल्याउन पुग्छ, काङ्ग्रेस नै चुनावमा बहुमत ल्याउन पुग्छ, माओवादी पछ्याउँछ अथवा उसले कुनै बेला बहुमत ल्याएको थियो फेरि पनि ल्याउन सक्ला। रासोपा आएको छ, रासोपाले चाहिँ अब बहुमत ल्याउँछ 84मा भन्दै गर्दाखेरि रवि लामिछानेप्रति प्रहार भएको, प्रतिष्ठा चाँदिएको भन्ने प्रश्नहरू पनि छन्, यावत प्रश्नहरू छन्। के भन्न चाहनुहुन्छ?
होइन, एउटा हड्डीको टुक्रा कुन चाहिँ कुकुरले खानका लागि प्रतिस्पर्धा गरिरहेको छ भनेर त्यहाँ कति कुकुरहरू छन् भनेर त्यो कुकुरको सङ्ख्या गन्ने पक्षमा म छैन। संसदीय व्यवस्थामा सत्ताको हड्डी विदेशीले फालिदिएको कलो प्राप्त गर्नका लागि देशको हितलाई बिर्सिएर यसरी लागिरहेकाहरूको सन्दर्भमा उनीहरूको सङ्ख्या गन्ने, उनीहरू बिचमा को चाहिँ बलियो छ भनेर भन्ने तर्फ मैले मेरो ऊर्जा खेर फ्याल्दिनँ। म जनताको हितका लागि यो व्यवस्था अन्त्य गर्ने बाटोतर्फ छु, हामी छौँ। र अघि भनेको चाहिँ यसरी लागिरहनु भएको छ पार लाग्ला र भन्दाखेरि चाहिँ
अनि भनेको कहिले पार लाग्ला भन्ने, पार त लाग्ला, निरन्तर लागिसकेपछि मानिस कुनै पनि लक्ष्यमा पुग्छु भनिसकेपछि ऊ पुग्नुपर्छ, पुग्छ पनि, तर पुग्न दिँदैनन् भन्ने प्रश्न छ।
हामी हो हो होइन, पुग्न नदिनै पर्दैन नि, पुग्नु पनि हुँदैन निश्चित समयभन्दा अगाडि, नभए फेरि खर्लाङ खुर्लुङ हो।
समय आउँछ
त्यो भनेको के भने बच्चामा गर्भस्थ एउटा चाहिँ महिलाले गर्भाधान भइसकेपछि कम्तीमा 7 महिनादेखि 9 महिनासम्ममा बच्चा जन्माउने हो। त्योभन्दा पहिल्यै जन्मियो भने त्यो खतरामा पर्छ। एउटा मकैको घोघो 3 महिनामा उम्रिएर फलेर बोट मर्छ। हामी 3 महिनामा उम्रिएर फलेर मरिहाल्ने खालको नेपालको दीर्घकालीन स्थायी जनताको व्यवस्थाका लागि त्यस्तो कमजोर तयारी गर्दै छैनौँ। निकै समय भइसक्यो र हो
भनेपछि देश र जनताले आशा गर्नुपर्छ तपाईँहरूको तयारी विवेकशील छ, तपाईँहरूको तयारी परिपक्व भइरहेको छ र एक दिन समय आएपछि जुन विकल्प भनिएको छ त्यो विकल्पको उदय हुन्छ।
वास्तविक विकल्प
तर तपाईँहरू जो विकल्प खोजिरहनेहरू हुनुहुन्छ उहाँहरू बिचमा एकता नभए यो सम्भव छ भन्ने प्रश्न पनि छ र एकता हुनका लागि बाधा व्यवधान हुन्छ भन्ने पनि छ।
हो। कस्तो कस्तो राम्रो प्रश्न सोध्नुभयो। मिल्नै नपर्नेहरू जति मिलेका मिलै छन्, देश र जनताका लागि मिल्नै पर्नेहरू मिलिरहेका छैनन्। यसको पछाडिको कारण के हो भने जसलाई नमिले हुँदैन पेट पाल्नका लागि, जसलाई नमिले हुँदैन घर बनाउन, गाडी चढ्न, जसलाई नमिले हुँदैन देश लुट्न, जसलाई नमिले हुँदैन विदेशीको आदेश पालना गर्न, ती मान्छेहरू देशलाई र जनतालाई केन्द्रमा नराख्ने स्वार्थी मान्छेहरू कुनै पनि हालतले मिल्न बाध्य हुन्छन्। तर जसलाई न जागिर खानु छ, न नियुक्ति पाउनु छ, न तपाईँको चाहिँ राजदूत बन्नु छ, न सत्ता भएन भने मरिहाले जस्तो पानी बाहिरको माछा जस्तो हुन्छ, खालि विचारको, सिद्धान्तको, देशको सर्वतोमुखी र सर्वकालिक चिरस्थायी हित कसरी हुन सक्छ भन्ने बारेमा सोच्ने मान्छेहरू मिल्न हतार गर्दैनन्। तर उनीहरूलाई चुनावका, उपचुनावका बहानामा एक अर्कामा नमिली सुख छैन, किनकि लुटेर खान त मिल्नेहरू जो हुन्छन् तिनीहरू लुटा नै हुन्छन्। यसो भएको हुनाले असल मान्छे, इमान्दार मान्छेहरू मिल्न समय लाग्छ। जब मिल्छन् फेरि तुरुन्तका तुरुन्त अस्तिसम्म घाँटी जोडेर सँगै लुटेर खाने, अनि त्यसपछि तुरुन्तै फेरि एकअर्कालाई गाली गर्ने खालको,
भनेपछि नेपाली जनताको मनोभाव पनि के छ भन्दाखेरि तुरुन्तै केही पाइहाल्छु भन्दाखेरि चाहिँ मिलिहाल्ने, केही नपाउने ठाउँमा चाहिँ नमिल्ने यो समस्या पनि हो।
एकअर्कालाई एकैछिन चुप लाग्दैन यो
जस्तो तपाईँहरू मिल्नुभयो भने तपाईँहरू जेका लागि मिल्दै हुनुहुन्छ, जे गर्नका लागि अगाडि बढ्नु भएको छ त्यहाँबाट त कुनै लाभ हुनेवाला छैन। देशको सेवा, सेवा र सेवा मात्र हो।
यसैले हो, इमान्दार मान्छेहरू छिटो मिल्दैनन्,
त्यसकारण पनि मिल्न समस्या भयो
इमान्दार मान्छेहरू छिटो मिल्दैनन्, इमान्दार कुनै पनि मान्छे छिटो सम्झौता गर्दैन।
हो।
र यो युवा युवतीले सोच्नुपर्छ, तपाईँको इमान्दार प्रेमी छ भने उसले तपाईँलाई तुरुन्तै सबै जे भन्दा पनि हो हो हस हस भन्दैन। उसले तपाईँसँग कुरा सुन्छ, कुरा बुझ्छ, यो हुँदैन, यो गलत हो भन्छ।
सोच विचार गर्छ
र कुनै पनि युवा युवतीले एकअर्कालाई आफ्नो प्रेमी प्रेमिका छान्दा, जीवनसाथी छान्दा तपाईँले चाहिँ तपाईँलाई के मनपर्छ भन्दा उसलाई चाहिँ पहेँलो मनपर्छ तर प्रेमिकालाई रातो मनपर्छ भन्ने थाहा पाएपछि मलाई पनि रातै मनपर्छ भन्दैन।
हो।
उसले तिमीलाई पहेँलो मनपर्छ मलाई थाहा छ, तर मलाई चाहिँ रातो मनपर्छ, तिमीलाई पनि म सम्मान गर्छु, मेरो पनि तिमी सम्मान राखिदेऊ भन्छ। यसरी विचार थपक्क मिलाइहाल्ने, उसले भनेको चाहिँ विचार मानिहाल्ने कुनै प्रेमी प्रेमिका छ भने त्यसलाई तपाईँ आजै ब्रेकअप दिनुहोस्।
भनेको स्वार्थका लागि चाहिँ तुरुन्तै मानिस ओके हुन्छ, रेडी हुन्छ, तयार हुन्छ आफ्नो स्वार्थका लागि, जनताले पनि
अब जनताले पनि यसरी तपाईँको चाहिँ हतार हतार मिलिहाल्ने मान्छेहरू खराब हुन् भनेर चिन्नुपर्छ। हतार गर्न मिल्नलाई हतार नगर्ने मान्छे जो हुन्छन् उनीहरू चाहिँ सोची विचारिकन आफ्नो लागि होइन, आफ्नो लागि स्वार्थ साध्नेहरू मिल्छन्, देश र जनताको स्वार्थ हेर्नेहरू मिल्न हतार गर्दैनन्।
सधैँ।
यसैले हामी हतार गरिरहेका छैनौँ।
तर तपाईँले यो यति राम्रो विचार प्रस्तुत गरिरहँदा केही आशा गर्न सकिने आशाको फुल अङ्कुरण हुन लागेको हामीले महसुस गर्दै गर्दाखेरि अब नजिर चाहिँ के छ भन्दा यसरी नै यही विचार व्यक्त गरेर राजनीतिमा उदाएका विभिन्न दल र नेताहरूले फेरि के गरे त भन्दाखेरि अहिलेको तपाईँका यी विचारहरूलाई विश्वास गर्न सक्ने ठाउँमा नेपाली जनतालाई पुर्याएनन्। त्यसको परिणाम तपाईँहरू जस्ताले भोगिरहनु परेको अवस्था हो।
होइन, मैले अघि भनेको म चाहिँ यसलाई प्राकृतिक र स्वाभाविक किन मानिरहेको छु भने तपाईँले 9 महिना छिटोमा पनि 7 महिनाभन्दा अगाडि बच्चा जन्मिने कल्पना गर्नु हुँदैन कि।
अनि त्यो त ठिक छ। जस्तो मैले सोधेको चाहिँ हिजो प्रजातन्त्र भनेर बहुदलीय व्यवस्था भनेर होइन, राणा शासनको अन्त्य गर्दैदेखि हेर्ने हो भने हामीले छोटकरीमा भन्दाखेरि राणा शासन ठिक छैन भनेर राणा शासनको अन्त्य गरियो 104 वर्ष 2007 साल। त्यसपछि 17 सालमा परिवर्तन, 46मा परिवर्तन, 62 63मा परिवर्तन हुँदै गर्दाखेरि त्यहाँ विभिन्न दलहरूको उदय भयो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, पछिल्लो पटक माओवादीको उदय भयो। त यही भन्थे उनीहरूले पनि, देशलाई हामी विकसित गर्छौँ, फल्ना फल्ना देशको स्तरमा लान्छौँ। त्यो त अहिले त के भयो भन्दाखेरि कुरामै सीमित भयो। त्यसकारण तपाईँहरू पनि के भन्दै हुनुहुन्छ, अब यो व्यवस्थाको हेरफेर गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, अर्को व्यवस्था यो देशले खोजिरहेको छ, हामीले खोजिरहेका छौँ, देशको विकास होस् भन्ने चाहने मानिसहरू त्यसरी जम्मा हुनुपर्छ भन्ने कुराहरू गरिरहँदाखेरि त्यसको जगलाई खलमल्याउने चाहिँ यी पुराना पार्टीहरूले जुन काम गरे त्यस कारणले पनि तपाईँहरूलाई चुनौती छ भन्ने कुरा हो।
होइन, हामी अनि कहाँ तपाईँको चाहिँ युग नयाँ जन्माउनेहरूका विरुद्ध त ठुला चुनौतीहरू भइहाल्छ नि। हामी सानोतिनो चाहिँ चुनौती पार गरेर जाने नै होइन नि। व्यवस्था अन्त्य गर्नु छ, मृत्युदण्डको व्यवस्था ल्याउनु पर्ने छ तपाईँको चाहिँ भ्रष्टाचार नीतिगत रूपमा निर्णय गरेर गर्नेहरूका लागि। अहिलेसम्म कुनै दलले यो आवाज उठाएको थियो? थिएन नि। राइट टु रिकलको, रिजेक्टको कुरा अफिसियल्ली होइन तपाईँको
त तपाईँले उठाउनु भयो, लागु अर्को पार्टी खोलेर अर्को पार्टीले गर्यो।
गरेन। उहाँहरूको लागु चाहिँ पैसा उठाएर आफूलाई नदिनेलाई पदबाट हटाइदिनेलाई रिकल भन्ने। कोर टिम तयार गरेर पैसा उठाएर अनि चाहिँ आफूलाई बाँड्नलाई दिएको टास्क पुरा नगर्नेलाई सांसद पद खुस्काइदिनेलाई रिकल भने। त्यस्तो रिकल हुने भए त अहिले उहाँहरूको सभापति नै रिकलमा परिहाल्नुहुन्थ्यो।
अब अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ दुर्गा प्रसाई र केपी शर्मा ओली बिचकै कम्बोडियाको प्रसङ्गलाई अर्को तर्फबाट कसरी चाहिँ चर्चामा ल्याइयो भने, जब यो केस आयो, आइसकेपछि नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका नेताहरू सभामुख सहित कम्बोडिया पुग्नुभयो र त्यसलाई नेकपा एमाले र केपी शर्मा ओली विपक्षीधरहरूले चाहिँ के भने भन्दा कम्बोडियामा लगानी भएकै कारण त्यहाँ चाहिँ मिलाउनका लागि गए भनेर त्यसरी भ्रम फैलाउने काम भयो।
हजुर।
तर वास्तविकता फेरि अर्कै रहेको। त्यहाँ चाहिँ आइटिपिटी, यो आइपिटिपी भन्ने एउटा चाहिँ कार्यक्रम रहेछ, त्यसको 11औँ बैठकमा सहभागी हुन 5 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै चाहिँ सभामुख कम्बोडिया जानुभएको चाहिँ खास सत्य समाचार हो। यो भ्रम हो या यो के हो? साँच्चै मानिसहरूले जुन आशंका गरे कम्बोडिया काण्ड भनेर आयो, कम्बोडियामा केपी शर्मा ओलीको लगानी छ भनेर दुर्गा प्रसाईले डकुमेन्ट सार्वजनिक गर्नुभयो, त्यसकारण त्यहाँ गए भन्ने खालको चाहिँ भ्रम पनि भयो।
हजुर।
भ्रम हो या सत्य हो के हो? तपाईँ अन्तिममा यो के कसरी लिनुभएको छ यो विषयलाई थोरै जाँदा जाँदै?
होइन, यो तपाईँको एउटा एउटा न्यु बनाएरै जाने हो, सिधा त्यही
अनि यो त पहिले तय गरिएको कार्यक्रम थियो भनिन्छ नि त, यो जुन कार्यक्रम अहिले जहाँ जाँदै हुनुहुन्छ त्यो चाहिँ पूर्वनिर्धारित कार्यक्रम हो भन्ने हो।
कुन चाहिँ? हजुर, होइन, पूर्वनिर्धारित कार्यक्रमै अनुसार त पहिलाको लगानी के भइरहेछ भनेर हेर्न जानुभएको नि, न्यु त अर्कै बनाइन्छ नि। लगानी गर्न जाँदा पनि अर्कै कार्यक्रम भनेर जाने हो। अनि अहिले काकताली यही बेलामा त्यो प्रसङ्ग आयो, त्यति बेला पनि न्यु त अर्कै बनाएर गएर त्यहाँ गरेको भन्ने कुरा त उहाँ जति बेला
भनेपछि अन्त्यमा तपाईँ चाहिँ यो भन्दै हुनुहुन्छ कि दुर्गा प्रसाईले जे सार्वजनिक गरे त्यसमा सत्यता छ।
100% मेरो भनाइ त्यही हो।
अहिले जुन खालको भ्रमण भयो नेकपा एमालेका नेताहरू लगायत नेपाली काङ्ग्रेसका तर्फबाट पनि सुजाता कोइराला पनि जानुभएको अवस्था छ। यो सबै त्यो 11औं बैठकका लागि, आइपिटिपीको 11औं बैठकका लागि मात्र होइन।
होइन, नेपालीहरूले विदेश घुम्ने नै होइन कि मन्त्री प्रधानमन्त्री नेताहरूले देश पो बनाउने त। यो सब कुराको विरोध गर्नुपर्छ। कम्तीमा 10-20 वर्ष नेपाली प्रधानमन्त्री नेता कोही पनि विदेश जानु हुँदैन। खेत खन्नुपर्ने छ यहाँ, बाँझो छ जमिन, अनि कहाँ विदेश विदेश घुमिरहेको त। श्रम गर्नुपर्ने छ देशमा। जति जान्छन् खान पचाउन लुट्न वा यहाँको पैसा त्यहाँ थुपार्न मात्रै जाने हो, यसमा कुनै प्रश्नै नगरे हुन्छ। हो नै त्यही। देश बनाउनु पर्ने कि विदेश घुम्नु पर्ने? विदेश घुमेर कति न के के गरी जति हो विदेश
त्यसो भए अब आसन्न केपी शर्मा ओलीको चीन भ्रमणलाई चाहिँ कसरी लिनुहुन्छ त? यदि तपाईँको यही तर्कलाई हेर्ने हो भने
होइन, कुनै अर्थ छैन। उहाँले जानुहुन्छ, फ्रीमा भात खाएर आउनुहुन्छ, त्यति हो,
देश र जनताको लागि केही हुनेवाला छैन, चाहे जहाँसुकै भ्रमण गरौँ।
केही हुनेवाला छैन। अहिलेसम्म नेताहरू कति विदेश गए, त्यहाँका बाटो घाटो स्वास्थ्य सुविधा, नेताले गर्ने जनताप्रतिको व्यवहार, ती नेता त्यहाँ कसरी हिँड्छन्, यति सिकेर नआउनेले कतिचोटि विदेश जानु के? त्यो भएको कारणले यसको कुनै अर्थ छैन विदेश जानुको।
विदेश गए पनि देश र जनताको लागि केही हुने गरी काम गर्ने गरी जाउँ।
केही
देशको चाहिँ जुन अहिले आर्थिक अवस्था खुम्चिएको छ भनिएको छ त्यसलाई थप आर्थिक भार पर्ने गरी कुनै पनि काम कारबाही नगरौँ भन्ने यहाँको सुझाव।
होइन, फ्रीमा गएर 100% नेपालीहरूले
अन्त्यमा अब अन्त्य त अघि अन्त्य भनियो र पनि लास्टमा अन्त्यमा फेरि एउटा मात्रै रवि लामिछानेलाई चाहिँ अब म्याद थप नगरिकन पनि आज काठमाडौँ ल्याउन मिल्ने हुन्छ, जस्तो चाहिँ उहाँको म्याद आज सकिँदैछ
होइन, उहाँको म्याद स्याद इत्यादि त्यो रवि लामिछानेज्यूको बारेमा म बोल्दै बोल्दैन, किनभने यो कानुनमा अनुसन्धानमा छ, त्यसले गरिहाल्छ।
छ, कानुनअनुसार जे हुन्छ कानुनअनुसार भइरहेछ।
हो,
अब हिजो ओलीले चाहिँ व्यङ्ग्यात्मक रूपमा अमेरिकाको सम्पत्ति, अमेरिकामा भएका ब्याङ्कहरूको सम्पत्ति पनि मेरै हो भनेर भन्नुभयो।
फन्टुस जवाफ त्यो अरूहरूलाई गरे हुन्छ, वकिलहरूलाई जस्तो होइन, त्यो उहाँले फन्टुसहरूको बिचमा आफ्नै ती केटाकेटीहरूलाई रमाइलो गर्न सुनाएको कुरा कहाँ अन्तर्वार्ताको विषय हुनसक्छ।
हुन्छ, यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद, thank you.
Audio Jungle. समाजकाे आवाज.com।